दाजु र दाजुहरूलाई राखेर एउटा सानो
ल।
कहाँ भिजेको छ?
शुक्ला जस्तो छ।
यो काटा
बिरुवा राम्रो भएको रहेछ, बरको बिरुवा है।
राम्रो भएको रहेछ।
एकदम मजाको।
मणि मणि।
आयो, पानी आयो।
बिरुवा छ नि होइन? छ, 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 पक्का।
छ, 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 मजाले छ।
माथिबाट गरिदिनु। भित्तामा?
पट निकाल्नु त रहेछ। फुटौँ पटलाई। होइन, अलिक टेक्नु नि, अन्त निक्लिन्छ नि।
क्वालिटी राम्रो रहेछ। होइन, के हो? के हो? यस्तो खास झरेको।
अगाडि कालेबुङ सचेत मञ्च गठन हामीले गरेका थियौँ र कालेबुङ सचेत मञ्च गठन गर्नुको उद्देश्य चाहिँ हाम्रो समाजमा भएका विसङ्गतिहरूलाई हटाएर एउटा सचेत समाज निर्माण गर्ने एउटा उद्देश्य राखेर यो गठन गरिएको हो। र त्यसले यो सचेत मञ्च जुन छ, यो सचेत मञ्चले विशेष गरेर हामीले सामाजिक सरोकारका विषयहरू, राजनैतिक विषयहरू, सांस्कृतिक विषयहरू, शैक्षिक विषयहरू, विविध विषयहरूमा हामीले काम गर्दै आइरहेका छौँ। र विशेष गरेर 2017 सालमा जुन प्रकारको 105 दिनको बन्द भएको थियो, त्यो बन्द अवधि विद्यार्थीहरूले जुन प्रकारको असुविधा झेल्नु परेको थियो, त्यो समय हामीले विद्यार्थीहरूलाई एउटा कोचिङ सेन्टरहरू, जुन यो गणेश मन्दिर परिसरमा, गणेश स्कुल परिसरमा हामीले कोचिङ सेन्टरहरू खोलेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गऱ्यौँ भनेदेखि विद्यार्थीहरूलाई बस अनि चित्र बनाऊ प्रतियोगिताको माध्यमबाट विद्यार्थीहरूलाई सचेत गराउने अनि पर्यावरण शिक्षा प्रदान गर्ने, पर्यावरणप्रति सचेत गराउने अनि बिरुवारोपण कार्यक्रम गर्ने, विभिन्न ठाउँमा गएर सचेतना कार्यक्रमहरू गर्ने एउटा सोच राखेर कालेबुङ सचेत मञ्चले काम गर्दै आइरहेको छ। यसबाहेक समाजमा रहेका विविध समस्याहरूका कुराहरू उठाएर सम्बन्धित निकायसम्म पुर्याउने अनि सम्बन्धित निकायको ढोका ढकढकाउने, चाहे त्यो राजनीतिक स्तरमा किन नहोस्, चाहे त्यो सरकारी स्तरमा, प्रशासनिक स्तरमा किन नहोस्, त्यहाँ पुर्याउने काम चाहिँ यो कालेबुङ सचेत मञ्चले गर्दै आइरहेको छ। र यो चाहिँ म एउटा सल्लाहकार, यो मञ्चको अहिले सल्लाहकार रहेको छु। र विशेष गरेर यो चाहिँ कुनै राजनीतिक संस्था होइन, यो चाहिँ अराजनैतिक संस्था हो, यो एउटा विशुद्ध सामाजिक संस्था हो, कालेबुङ सचेत मञ्च। र यसमा हामी अब राजनीतिमा लागेका व्यक्तिहरू पनि छौँ छनको लागि, तर यो संस्थाभित्र चाहिँ हाम्रो कुनै प्रकारको राजनीतिक कार्यक्रम चाहिँ संस्थाले चाहिँ गर्दैन। तर सामाजिक सरोकारका विषयहरू जस्तो यो पर्यावरण सचेतनाका कुराहरू, आज हामीले बिरुवारोपण जुन यो हेल्थ सेन्टर परिसर भयो, यो तल्लो बम बस्तीका विभिन्न क्षेत्रमा आज हामीले विभिन्न प्रजातिका बिरुवाहरू, फुलका बिरुवाहरू, यो रोडको छेउमा विभिन्न प्रकारका बिरुवाहरू रोप्ने काम गऱ्यौँ भनेदेखि यस्तै प्रकारले आगामी दिनमा पनि सचेत मञ्चले व्यवहारिक रूपमा काम गरेर समाजलाई सचेतना जगाउने काम हामी गर्छौँ। र विशेष गरी अहिले चाहिँ यो बिरुवा रोपणको निम्ति चाहिँ एउटा उपयोगी समय रहेको छ, किनभने अलिअलि अब भर्खर भर्खर मात्र पानी पनि पर्न सुरु गर्यो र यो पानी पर्ने समय अब सुरु भएको कारणले गर्दा अब रोपेका बिरुवाहरू चाहिँ जाग्ने एउटा निश्चित छ है। त्यो कारणले गर्दा अब हामी सबैलाई, कालेबुङवासीलाई पनि हामी आह्वान गर्छौँ कालेबुङ सचेत मञ्चको तर्फबाट, हामीले हाम्रो पर्यावरणलाई बचाइराख्नको निम्ति यो सचेतना अभियानमा तपाईँहरू सबैजना जुटिदिनुहोस् र आफ्नो वरिपरि एउटा शान्त स्वच्छ परिवेश बनाउनको निम्ति तपाईहरुले काम गरिदिनुहोस्। अनि बिरुवा रोपनलाई पनि तपाईहरुले पनि आफ्नो आफ्नो क्षेत्रमा निरन्तरता दिनुहोस्, ताकि यो चाहिँ हेर्नुहोस्, एक थुकी सुकी हजार थुकी नदी भने जस्तो एकजना व्यक्तिले मात्र गरेर अथवा एउटा संस्थाले मात्र गरेर हुने कुरा होइन, यो विश्वव्यापी समस्या हो। त्यसले गर्दा लागौँ, हामी सबै लागेर सबैको कोसिसमा हाम्रो वातावरणलाई स्वच्छ शान्त बनाऊँ, राम्रो वातावरण तयार गरौँ, बिरुवा रोपन गरौँ, वातावरण राम्रो बनाऊँ भन्ने आह्वान गर्दै विशेष गरेर म पर्यावरण चेतनाको तर्फबाट पनि तपाईहरुलाई एउटा निवेदन गर्न चाहन्छु। पर्यावरण चेतना पत्रिका प्रकाशन पनि चाँडै भइरहेको छ र यसमा सचेत मञ्चको पनि एउटा सहभागिता हामीले त्यसमा तपाईहरुले देख्न पाउनुहुनेछ। अनि यो पर्यावरण चेतनाको प्रकाशन यही जुलाई महिनाको अन्ततिर हामी बजारमा यो पत्रिका पनि ल्याउने एउटा निश्चय हामीले गरेका छौँ।
कालेबुङ सचेत मञ्चको ब्यानरमा बम बस्तीको गणेश मन्दिर, गणेश स्कुल र यहाँ हामी त्यो उयो चोकको नामसम्म, चोकसम्म हामी बिरुवा रोपण गर्दै अनि सँगसँगै हाम्रो नानीहरूले स्कुलको परिसरमा, मन्दिर परिसरमा मैलाहरू फ्याँक्छन् र त्यसको लागि डस्टबिनहरू राख्दै आज हामी सानो प्रोग्राम गर्दैछौँ र तपाईँहरूलाई यही सूचना दिनको लागि मात्रै हो। धन्यवाद।